Hello guys, good morning to next day. So यो चाहिँ ब्याट्रीमा अलिकति चार्ज सकेको भएर वालिङ आएपछि खिच्नु पाइएको थिएन। वालिङ पछि हामी लगत्तै यता काम्तीतिर आएको छौँ। राति राति आइयो, अब खिच्न पनि खासै पाइएन। हाम्रो बाइकहरू यहाँ छ, अर्को स्कुटर चाहिँ उता कता राखेको छ, माथि राखेको छ कि होइन। सो काम्ती चाहिँ यहाँ यस्तो ठाउँमा छ है,
पारीबाट अहिले जाँदाखेरि एकछिन रोक्छ देखिन्छ।
पुरा डाँडै डाँडा छ, डाँडाको तल्लोपट्टि बसेको ठाउँ काम्ती।
रोक्छ नि जाँदाखेरि यही बाटो रोक्छ होला क्या रे। डाँडाहरू
ल यस्तो रमाइलो छ, रमाइलो पनि यति रमाइलो छ कि यहाँ पुरा नहर पनि पुरा घरको छेउछेउ हुन्छ, पानीको एकदम सुविधा छ। जलस्रोतको धनी देश त्यसै भनिन्छ यार नेपाललाई, होइन? ल ए हाम्रो राजुको घर, बहिनीको घर।
यता मेरो धान बारी देखाइ,
हजुर
धान बारी पछि आउँछ।
ल राजु ल भन्दैछ, यो ठाउँलाई के भनेर चिनिन्छ अरे?
काम्ती।
काम्ती नै है। कति नम्बर पर्छ अरे हाम्रो चापकोट नगरपालिकाको?
5।
5 नम्बर वडा होइन?
हजुर।
दिजु कता मन फर्काइसकेको झन् त्यता देखाएको त। अनि यहाँ यस्तो दामी छ यहाँ खेतहरू सबै। यहाँबाट तलतिरपट्टि पुरा जेग्दी खोला बगिरहेको छ है, जेग्दी खोला। ए यहाँनिर यति शीतल छ कि बस्नुलाई ठाउँ पनि पुरा चौतारीहरू, रुखहरू, बर पिपलको बुटाहरू सबै यहाँ ठुल्ठुलो रुखहरू छ होइन त दिजु? दिजु हजुरलाई कस्तो लागेको छ माइत आउँदा? ल भन्छ ल भन्दैछु।
दसैँ लाग्यो। अति रमाइलो भएको छ सबैजना भेट भएर।
अनि बाबुलाई छुट्टीमा आउँदा कस्तो भएको छ?
ए धेरै राम्रो फिल भइरहेछ ओके आज।
ल फुपालाई कस्तो भएको छ त नि यहाँ सबै छोरीहरू घरमा जम्मा हुँदा?
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्दैछ न।
ए कति हो कति हो रमाइलो।
सबैलाई दसैँको शुभकामना भन्न।
ल फ्याजूको तर्फबाट ल शुभकामना।
ल सबैजनालाई मेरो तर्फबाट दसैँको शुभकामना।
र यता ल भित्र प्रवेश गरौँ है हामी। यता हाम्रो बहिनीहरू के गरेर बसिछन्? यहाँ बहिनी ग्याङ फेरि सब मोबाइलमा व्यस्त,
यो मेरो
स्न्यापच्याट। ल तिम्रो नाम भनिदेऊ ल।
अनन्या।
तिम्रो नाम अनन्या,
मेरो नाम आद्या।
मेरो पनि भन्नु सुस्मिता।
तिम्रो नाम? तिमीलाई सबैले चिनेछन्, पर्दैन।
सुस्मिताको दिदी अस्मिता।
अनि
वर्षा।
अन्त दिदी रे, दिजु भन ल त।
दिदी
सरस्वती। यो सुस्मिता अस्मिताको दिजु ए यो अरे भाइ
छिटो।
सरस्वती।
सरस्वती, सरस्वती दिजु होइसिन्छ भन न।
ए वर्षाको नामै आएन।
सरस्वती।
सरस्वती हेपेर बोल्ने दिजूलाई होइन, त्यही त।
ए भगवान्, बहिनी परेसान छु।
पैसा
बोल्नको पो छैन क्या, सवाल छैन।
र यतातिर हाम्रो कान्छु भाइ छ, यहाँ आराम गरेर बसेको छ, खालि सुतेको सुतै भएको छ, सोल्टी छुट्टी आएको। ल त्यही हो, अब हामी यहाँबाट निस्केर फेरि मेरो गाउँ कुवाकोटतिर लाग्छौँ अब एकछिनमा होइन। ल त्यही हो।
बनाउँछ।
ल बहिनी ल भनिदियो तिमीलाई कस्तो भइरहेको छ? छिटो भाग्छ।
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ।
ल यता हेरौँ, यता हेरौँ।
यो चोकतिर भन्नु हजुर।
अद्दु
म बनाउँछु।
म बनाउँछु क्या उठ्नुपर्छ न।
हेलो। हेलो।
अस्मिता,
ठिकै
अस्मिता
सानोमा हेर्छु भिडियो।
कस्तो राम्रो आएको हो नि।
देख्यो आफ्नो नानीहरूले। भाइ कति बिजी हो र। छोड्नु छोड्नु, हजुर मात्र।
हामी यसो निस्किनु लाग्यो अन्तिममा सक्ने
दिजु दिजु आना देख्दैन नि। काजी आना दाजु
हेलो।
हेलो दाइ, जुत्ता लगान जुत्ता
दिजु
छिटो
खै यसको कभर हालेर दिजु।
हेलो
हजुर।
अझ रेडी भयो।
हामी यो के भयो यो?
ल हुन्छ दाइ, हल्ला हल्ला भयो।
छिटो गरौँ न जाने खिच्नु।
अब हाम्रो यहाँ फोटोसुट भइरहेछ है।
दिजु उता नि, उता नि।
ल हेलो भन्नु ल सबैले।
हेलो।
ल हाम्रो फोटोसुट भइरहेछ, हाम्रो बाबुले यहाँबाट फोटो खिचेको, यस्तो रिक्स ठाउँ छ क्या यहाँ फेरि।
भिडियो अन त गरेको ए किन भिडियो
ल ल ल ल अब हामीहरू चाहिँ यहाँ काम्तीबाट कुवाकोटतिर लाग्दैछौँ है।
अन गरेको
मैले राइड गर्ने बाइक यही हो है।
धेरै स्पिड हान्नु न त्यसको टायर उस
के
भन अलिक चिप्लो हो के।
त्यसमै बस्छ नि त।
फोन त लिस्यो, फोन अझ लिस्यो अझ।
फोन लियो होला।
यो पनि त्यस्तो धेरै छैन क्या, भोलि दसैँको दिन लिन आइसक्छ।
ल हामी अब लाग्दैछौँ यहाँबाट। ल ल जाऊँ। ल दर्शन दर्शन दर्शन, ल फुपा, ल दर्शन, ल दिजु दर्शन,
ए त आउँछौ नि।
ल दर्शन, बाई बाई। अब पोखरा आउने ल है, खै बाई बाई, ल दर्शन ल।
ल राम्रोसँग जानु। पूर्णिमा आउने हो?
खै थाहा छैन, थाहा छैन, अहिले म केही भन्दिनँ।
आउने अरे।
ल ल अब हामी यहाँबाट हिँड्यौँ, हाम्रो यात्रा सुरु भयो। कति कम्फोर्टेबल छ बस्न
कम्फोर्टेबल छ नि यो त।
है? त्यो बुलेटभन्दा यो कम्फोर्टेबल छ। चलाउनु पऱ्यो अलिकति, कस्तो कस्तो हुँदो रहेछ। ह्यान्डल बाङ्गे रहेछ क्या।
बाजेलाई नि भर्खर रातो लाउँदा त्यो ज्याकेट लाएर
ए ज्याकेट लगाइछ है, ल ठिक भयो। ल यहाँ हामी यहाँ पुलनिर आयौँ। यो चाहिँ दार्सिङको पुल, ए के अरे काम्तीको पुल, अहिले नयाँ बनेको पुल है।
नयाँ नयाँ फुल
दामी रहेछ पुल।
खेलेर आएको
हामी अस्ति नै आउँदाखेरि यहाँ तलबाट तारेर आएको पहिला,
दिदीको बिहामा होइन?
दाजुको बिहामा।
यता रहेछ क्या यस्तो उयसकोमा खेल्न सकिन्छ बल्ल। आउँछ पालि नेक्स्ट टाइम यहीँ आउनु।
फुवाजु
बाजुलाई दामी देख्थेछ पछाडि।
ओ त्यो निस्किन लाह, ओ त्यो पछाडिको हाल्छ त अलि भित्र हो त्यो। ओ कति धुलो हो यार है।
आमा गर्ने भयो।
अब हामी धुलो खान पर्ने भयो, पछाडिपट्टि परेको भएर। भाइ लोक अगाडि, माथिबाट फेरि जिप आएर रहेछ यार। गाउँको बाटो यस्तै हो पुरा, यो जिपहरू मात्रै हिँड्छ धेरै जसो गाउँतिर। फेरि सबसे पावरफुल बाइक, ए बाइक अरे जिप। बाटो चाहिँ डेन्जर डर लाग्दो रहेछ यहाँतिर, पुरा एकदमै ओह्रालो, ठाडै ओह्रालो रहेछ। हिजो राति राति आएको भएर केही पनि देखेको थिएन। आज हेर्दा त यस्तो बाटोहरू त सबै चिप्लै चिप्लो छ बाटो पनि यार, पुरा ढुङ्गै ढुङ्गा छ क्या बाटोमा पनि फेरि।
यहाँ झन् ठाडो छ।
हो यहाँ त झन् यस्तो डेन्जर ठाडो रहेछ बाटो। ओ my God, कति ओह्रालो हो त नि है। एच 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 म भाइलोगहरू अगाडि पुगिसकेछन्। भाइलोग र फुवाजु चाहिँ डेन्जर एडभेन्चर हुन्छ क्या अब बाटोहरू चाहिँ। ल
बाइक त ठिक छ, साइकल चलाएर
कहाँ हुने, कति गाह्रो भएको छ यो ह्यान्डल यस्तो छड्केछ, यसो छोडिदियो भने त यता यता जान्छ छेउतिर, ह्यान्डल छड्को भएर। ल अगाडिपट्टि क्या दामी ठाउँ है यहाँ बस्नलाई। चौतारी हेर्न बुटा, यता प्रतीक्षालय पनि रहेछ। खासै गाडी नै नहिँड्ने जस्तोको ठाउँ, भर्खर नयाँ बाटो खनेको जस्तो। त्यो ढिलै हिँड्नु नि भयो खुट्टामा पनि। यस्तो यस्तो बाटो हिँड्नेको मजै छुट्टै हुन्छ क्या फेरि, एकदम स्ट्रगल गरे जस्तो हुन्छ क्या यात्रामा होइन। ल पुरा खोलाको तिरैतिर हो यो बाटो, फेरि सब तल खोला छ। हामी पहिला पहिला माछा मार्न आउने खोला हो क्या बस
अब हाम्रो मामा
सानो सानोमा। ज्याग्दी खोला होइन, ल खै के खोला भन्छ यहाँ। यस्तो गाह्रो छ यहाँ नि बाटोहरू सबै।
तल न्युटनमा आइहाल्दो रहेछ क्या बा। यस्तो बाटो छ अगाडि, खोलै खोला तिरै तान्यो बाइकले तान्यो। ढुक्क। ए ए ए हामी नि के कम होइन वर्षा, हामी पनि के कम बुलेट भन्दा। यो बाटो चाहिँ सानसाना मामहरू गइन्छ कि, हामीहरू हिँड्दै यताबाट रामपुरको पनि गइयो क्या एकचोटि त यो बाटो। ल यहाँ अहिले चाहिँ हामी यो चाहिँ के भन्छ अरे यहाँ बडरे, पहिला यहाँ बल खेल्न नै आइएको थियो एकचोटि सानोमा। हाम्रो जिजुमाको बहिनी घर यही त हो, माथिको उयो घर। यो हामी हिँडिराखेको बाटो चाहिँ जगत भन्ज्याङबाट तलपट्टिको बाटो है। यो चाहिँ यो बाटो कहाँ कहाँ जान्छ भन्दाखेरि हाम्रो उता दार्सिङ, कान्ति, सेखाम अनि अर्को के ठाउँ भन्छ त्यो ठाउँको नाम चाहिँ मलाई खासै थाहा भएन। ए सिम भन्ने ठाउँमा जान्छ। सो त्यही हो, बाटो पिच त गरेकै हो, तर के गर्ने अब नेपालको डाँडाहरू सबै त्यस्तै छ। नेपाल चाहिँ अलिकति भूगोल नमिलेको कारणले गर्दाखेरि डाँडाकाँडा भएको भएर अब बर्खायामहरूमा पुरा पानी पऱ्यो भने पहिरो त गएकै हुन्छ हरेक वर्ष। त्यही भएर यस्तो छ अब बाटो पनि, कहीँ पिच गरेको जस्तो छ, कहीँ पहिरोले सबै बाटोहरू हिलै हिलो बनाएको छ। त्यही हामी लास्ट लास्ट टर्निङतिर आएको छौँ। अगाडिको सिन हेरौँ गाइज, सिन चाहिँ बबाल छ बबाल। त्यसरी हिँड्नुको मजै बेग्लै छ क्या फेरि, सबै ग्याङहरू भएर होइन। दुःख बाटो सुरु भयो। हिजो पनि आउँदाखेरि एकुनपट्टि उछिट्टिँदै उछिट्टिँदै आएको हो, अहिले पनि यस्तो छ बाटो, सबै ढुङ्गै ढुङ्गा छ यार, ठुल्ठुलो ढुङ्गा के अब टाढै उछुटाइदिन्छ, यस्तो डेन्जर छ ठाउँ। यस्तो उछुटाउँछ। यहाँबाट सिन देखिने रहेछ यार, क्यामेरा पनि ध्वस्तै धुलै धुलो भयो यार यो अगाडिको गाडीले गर्दाखेरि। यस्तो छ यार बाटोहरू, त के गर्ने, यहाँ चाहिँ भयो नि त। यस्तो डेन्जर छ क्या बाटो पनि, यहाँ पुरा पहिरो खसेर रहेछ यहाँ त। यस्तो छ पहिरो खसेर पुरा तल छ्याङ्गै छ क्या है। यहाँबाट खस्यो भने त सिधै तल हो, यहाँबाट अलिक नदेखिने रहेछ सिन उतापट्टिको। ल गाइस हामी चाहिँ अहिले यस्तो डाँडामा छौँ, यहाँ पुरा यस्तो डाँडा छ तल। हामी आएको डाँडा चाहिँ यस्तो डेन्जर छ, यहाँ के आगो लगाएर रहेछ के गरेर रहेछ गर्ने। पुरै यो बाटोहरू चाहिँ यतातिर छ सबै डाँडा काँडा। हामी यो तलबाट आएको, अहिले चाहिँ लगभग हामी माथि नै आइसकेको छौँ। अब यहाँबाट नजिक जगत भन्ज्याङ। सो यो चाहिँ लास्ट घुम्ती हो, लास्ट टर्निङ हो। यहाँबाट हामी फेरि उता केवरेतिर लाग्छ। यो चाहिँ हाम्रो जगत भन्ज्याङ है, यो जगत भन्ज्याङको बजार हो, जे भन्दा नि हुन्छ, बजार भन्यो जे भन्यो नि सानोतिनो बजार छ यहाँ। कसले हो यहाँ पनि ठाडै ओह्रालो छ यार। ल यहाँको चोकबाट अब हामी माथिल्लोपट्टि लाउँछौँ। यहाँ सोरुम केही पनि छैन यार, यहाँ सब चिज यस्तो छ। चेक गराउनु पऱ्यो, यसले धुवाँ फालेछ धेरै। भित्र हालिदिने हो। अर्कै धुवाँ फालेछ कि ल ल हेरौँ त, धुवाँ फाले जस्तो गरेछ। कहाँको हिलोमा हाल्छ फेरि, कति हिलो हो। ल अब यहाँ हामी जगतबाट बाइक बनाइयो, अब हिँडिन्छ बिस्तारै।
यहाँबाट धाने नधाने ल होइन, ल स्टार्ट नै भयो यता रे। यस्तै त हो। ल चलो भैयाजी। ल अब हामी यहाँबाट केवरेतर्फ लाग्दैछौँ। केवरेबाट तल कुवाकोट बारीकुना गइन्छ है। कोट भन्ने ठाउँ है। यहाँ तल यस्तो दामी पिङ हालेर यस्तो बनाएर रहेछ यहाँ है, पुरै दसैँ लाग्छ जे होस्। यहाँ यतापट्टि फेरि यहाँ भलिबल ग्राउन्ड छ यतापट्टि, यहाँ माथि स्कुल, तर देखिएन क्यामेरामा, के गर्ने। यो चाहिँ मोस्कोट भन्ने ठाउँ है। यहाँबाट अगाडिपट्टि अब के के छ ठाउँहरू, धेरै छ ठाउँहरू, बाटोहरू बन्दैछ नयाँ नौलो होइन। पहिरो कति जान्छ यो ठाउँमा, पुरा पहिरै पहिरो गएर बाटो पनि फराकिलो हुँदै गएछ। माथितिरपट्टि तलतिर साँघुरो साँघुरो हुँदै गएछ पहिरो धेरै गएर। कति ठुलो पहिरो गएर रहेछ यो पालिको बर्खामा त झन् आम्मामा। ल हामी यहाँ केवरे भन्ज्याङनिरको बाटोमा आएछौँ। यहाँ चाहिँ यस्तो दामी रेस्टुरेन्टहरू खुल्दैछ अहिले नयाँ। आमा यहाँ पार्किङहरू उसहरू कटेज रेस्टुरेन्टहरू छ टन्नै नयाँ खोलेको ठाउँ। यतातिर फेरि पानी परेर छ।
यताबाट ताप्के जाने यताबाट।
यहाँबाट फेरि दुईवटा बाटो छुट्टिन्छ है। यहाँ यताबाट ताप्के जान्छ भने यताबाट चापकोटतिर जान्छ। चापकोट यानि कि हाम्रो गाउँ कुवाकोट, बारीकुना सबै ठाउँ। ओहो नि, यहाँबाट यस्तो दामी हिमाल देखिन्छ फेरि पारिपट्टि। हामी आएको बाटो त्यहाँबाट यस्तै घुमेर आएको, पारिपट्टि हिमालहरू दामी देख्न सकिन्छ। यो चाहिँ केवरे बजार हो है, केवरेको सेन्टर ठाउँ चोक, केवरेको चोक हो यो। निकै नै रमाइलो छ ठाउँ। यस्तो छ केवरेको बजार। यहाँनिर यस्तो डेन्जर बाटो छ क्या फेरि। र यहाँबाट यत्रो ढिक पहिरो झरेको है। यहाँ तलबाट उठाउँदैछ बाटो फेरि, यो सब ढुङ्गा लाएर यत्रो ठुलो बाटो उठाउँदैछ तलबाट। म तल गएर पनि खिच्छु है। यहाँ तलपट्टि फेरि यस्तो साँघुरो भएछ बाटो अहिले। अब बनाएपछि त ठुलै होला पछि खुलेपछि। अहिले चाहिँ यस्तो बाटो पुरै जाली बुनेर उठाउँदैछ। यत्रो उठाइसकेछ, अब माथिसम्म उठाउँदैछ। पुरै गिटी नै गिटी छ यहाँनिर। यत्रो पहिरो झरेको यहाँ माथिबाट लगाएर त जाली बुनेर उठाउँदैछ। यो भिडियोमा चाहिँ आज पनि मैले मेरो गाउँ यहीँबाट देखाउँछु। मेरो पहिला भिडियोहरूमा पनि यहीँबाट देखाएको थिएँ। हामी जाने बाटो त्यहाँबाट यस्तो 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 सर्कलहरू मैले मेरो फेसबुकमा पनि फोटोहरू हालिरहेको हुन्छु, माथि डाँडाबाट खिचेको फोटोहरू। हामी पुग्ने डाँडा चाहिँ त्यही हो, ठ्याक्क अगाडिपट्टि देखेको। हामी यही बाटो हुँदै झर्छौँ है। ल यात्रा गरिराखौँ, हेरिराख्नुहोस्। अघिको झैँ अहिले पनि तलबाट केही आउँदैछ, हर्न मार्दैछ। ल यस्तो दामी छ ल गाइज यतातिरको बाटो, चराहरू पनि पुरा यस्तरी बसेछन् ल यार, कति राम्रोसित लाइनमा, पुरा खेतै खेत हरियाली छ क्या अहिले त। जो सरर धानको बाला झुल्यो खेतैमा भनेको यसैलाई हो। यहाँबाट यस्तो दामी सिन देखिन्छ खेतको। यहाँ डेन्जर ठुलो पहिरो झरेर रहेछ यहाँ।
बाबा हो, यति मात्र पुरा डोरो लाएर बनाएर रहेछ। कति साँघुरो है बाटो पहिरोले। लगायत अगाडिपट्टि सिन हेरौँ है खेतको, क्या हरियाली छ यहाँ। पुरै धानहरू झुलेका छन् खेतमा, धानहरू झुलेको छन् होइन। हाम्रो फुवाजु र भाइ चाहिँ अगाडि छ बाइकमा, हामी पछाडि पछाडि। दामी मजा आइरहेछ यात्रा गर्नलाई। ल हामी तल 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 आइसकेको छौँ हिँड्दै हिँड्दै यात्रा गर्दा गर्दा। अहिले हामी चाहिँ यहाँ बारकुनानिर आइसकेको छौँ। ए मारा आउनुभएको छ एकजना बुवा चाहिँ। गाउँघरतिर आइसकेपछि मारा भन्ने चाहिँ जस्तो रमाइलो लाग्छ। मारा भनेको अब गोठालो जानु भन्छ कुनै ठाउँहरूमा, यतातिर मारा भन्छन्। ल अब हामी यहाँ चापकोट नगरपालिका आएको छौँ।
अब हामी अगाडि जानु
यहाँहरूलाई हार्दिक स्वागत गर्दछ चापकोट नगरपालिकाको बोर्डले। ल अब यहाँबाट उतासम्म केउरे थियो भने अब यहाँबाट चापकोट सुरु भयो क्या, चापकोट नगरपालिका। त्यहाँबाट उता फेरि केउरे हो क्या वर्षा, बुझिस्? यहाँबाट बल्ल चापकोट यता। अब यहाँबाट यो पुरा बारकुना भन्ने ठाउँ है, अगाडिपट्टि। त्यही नै हो, बारकुना आइपुग्यो। बारकुनाको यो देउथान खोला भन्छ, यहाँ एकदमै डेन्जर फेमस ठाउँ हो। अहिले त पुरा यस्तो बनाएको छ, पुरा यहाँ डाँडा थियो, डाँडै डाँडा थियो। अहिले बाटो पनि यस्तो ठुलो बनाउँदो रहेछ फराकिलो। यहाँ पुरै कमेरो माटोहरू छ क्या, यहाँ सिन हेर्नुहोस् त डेन्जर।
डाँडै छ।
ल त्यो बारकुनाको उकालो लाग्यो अब। ल अब हामी यहाँ दोकाननिर आइसकेको छौँ बारकुनाको। यहाँ चाहिँ दोकान हो, यो सेन्टर भन्छ यो ठाउँलाई, अलि चोक हो यो। यहाँबाट तिन ठाउँतिर जान्छ, उता चापकोट अनि चाउकोट, यहाँ मन्दिर पनि छ। ल अब हाम्रो गाउँ प्रवेश गरियो है। यो चाहिँ यहाँबाट सिन हाम्रो गाउँको पुरै देखिन्छ। यो डाँडामा हाम्रो घर जुन मैले माथिबाट देखाएको थिएँ, यो हामी सानोमा पढ्ने स्कुल, सानोमा पढेको स्कुल। यहाँ हाम्रो भलिबल ग्राउन्ड, जहाँ चाहिँ यहाँ मैदान भनेर चिनिन्छ हामीले चाहिँ। यस्तो दामी छ ग्राउन्ड फेरि। अब यहाँबाट हामीहरू घरतिर लाग्दैछौँ। ओइ वर्षा, तैँले मोबाइललाई क्यामेरा अन गर है।
तेरो
र एउटा सरप्राइजको कुरा के छ भन्दाखेरि, मेरो होइन त्यो अन्जलले ल्याएको नयाँ फोन। यहाँबाट एउटा सरप्राइजको कुरा के छ भन्दाखेरि, हाम्रो भाइ चाहिँ छुट्टी आएको छ होइन, तर हामीले घरमा थाहा दिएको छैनौँ कि यो चाहिँ एकदम सडनली छुट्टी आएको हो, अचानक छुट्टी पाएर। सो दसैँमा आउने भन्ने कुरा थिएन, सो मम्मी ड्याडीलाई कसैलाई पनि थाहा छैन, त्यही भएर हामी चाहिँ आज सरप्राइज दिने भनेर आएको हो। अब दसैँ पनि मनाउने अनि सरप्राइज पनि दिउँ न आज मम्मी बुवालाई, भाइ आएको कस्तो हुँदो रहेछ, कस्तो देखिन्छ भनेर। सो एक्सप्रेसन खिचौँ होइन।